यो दारी जुङ्गा पाल्नुको कारण, यो लुक्स बनाउनुको कारण चाहिँ मलाई खास पहिला मलाई लाग्यो म क्लिन सेभ हुँदाखेरि होइन, मलाई लाग्थ्यो यो एज अ नेगेटिभ क्यारेक्टर मलाई अफर आएको थियो होइन।
हजुर हजुर।
अनि त्यो मुभीमा चाहिँ कसरी अफर आयो भने मेरो खास एउटा मेरो त्यो लुक्स चाहिँ मलाई डाइरेक्टरले एउटा ची मुसी ची बिरालोले खायो धान भन्ने थियो क्या। ल,
दर्शकवृन्द नमस्कार, प्रारम्भ टिभीमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म सुजन पाखरिन। आजको एपिसोडमा हामीले अलिकति फरक व्यक्तिलाई चाहिँ हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ मोडलिङ क्षेत्रमा पनि पोख्त हुनुहुन्छ, त्यसै गरी पछिल्लो समयमा चाहिँ कलाकारिता क्षेत्रमा पनि आफ्नो स्थान जमाइसक्नु भएको छ। उहाँको बारेमा धेरै नभनौँ र उहाँलाई सिधै हामी स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मोडल तथा एक्टर शेखर सुवेदी। उहाँलाई हामी स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई प्रारम्भ टिभीमा।
धेरै धेरै धन्यवाद।
विशेष गरी आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले अब लगभग म्युजिक भिडियोहरूको कुरा भइरहेछ, अनि अब मुभीको पनि कुरा भइरहेछ।
हजुर।
त्यो कुरा अलिकति अहिले कुराकानीमै छ यो म्युजिक भिडियो मुभीको चाहिँ। बिसाइड that अब सानोतिनो फोटोसुट्सहरूमा, एडभर्टिजमेन्टहरूमा चाहिँ व्यस्त छु अहिले।
ए तपाईँ चाहिँ अलिकति डिफ्रेन्ट लुक्समा देखिरहेको छौँ हामीले होइन, जुन नेपाली कला क्षेत्रमा चाहिँ यस्तो लुक्सहरू चाहिँ हामी कमै पाउँछौँ, कमै देख्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँको यो राज चाहिँ के हो खास? यस्तो लुक्समा चाहिँ तपाईँ पहिल्यैदेखि हुनुहुन्थ्यो कि पछि कथाले मागेर भएको कि के हो यो खास चाहिँ?
हजुर। यो मैले त्यो एउटा इन्टरभ्यू मलाई यही सेम क्वेसन आएको थियो होइन।
हजुर
मलाई यो दारी जुङ्गा पाल्नुको कारण, यो लुक्स बनाउनुको कारण चाहिँ मलाई खास पहिला मलाई लाग्यो म क्लिन सेभ हुँदाखेरि होइन, मलाई लाग्थ्यो कति अब क्लिन सेभ हुने हो, दारी जुङ्गा पनि पालेको कस्तो देखिँदो रहेछ भनेर।
हजुर हजुर
त्यो कारणले मैले खास दारी जुङ्गा पालेको हुँ होइन। त्यही अन्तर्गतमा मैले पाल्दै पाल्दै गएपछि अनि मलाई बिचबिचमा फेरि मैले सेभिङ गर्दाखेरि मलाई के लाग्यो भने मलाई यो क्लिन सेभ भन्दा दारी जुङ्गामै सुहाउँदो रहेछ भन्ने लाग्यो।
हजुर
अनि दारी जुङ्गामा मलाई त्यो मेरो यो लुक्स मान्छेहरूले मन पराए होइन।
हजुर
अनि यही कलाकार क्षेत्रमा लाग्दाखेरि अनि अब मिडियाकै मान्छे मिडिया पर्सनहरूले मलाई यही लुक्समा मन परायो भनौँ न।
हजुर। एकदमै ह्यान्डसम देख्नु भएको छ तपाईँ होइन। अब मोडल पनि गर्नुहुन्छ होइन, पछिल्लो समयमा चाहिँ तपाईँ ठुलो पर्दामा भनौँ न अब कलाकारिता क्षेत्रमा फिल्ममा पनि छिर्नु भएको छ होइन, आफ्नो जुन स्थान जमाइसक्नु भएको छ।
Thank you sir, thank you sir. हजुर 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 हजुर
पछिल्लो समयमा खेल्नु भएको तपाईँले चिमुसिची चलचित्रमा चाहिँ तपाईँ कुन भूमिकामा हुनुहुन्थ्यो?
हजुर हजुर
एकचोटि दर्शकलाई चाहिँ त्यसको बारेमा अलिकति रिलिज भइसकेको मुभी हो त्यो होइन, त्यसको बारेमा तपाईँकै मुखबाट चाहिँ कुन भूमिका थियो र तपाईँलाई कस्तो चाहिँ भएको थियो भन्ने कुरा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर। ए भइहाल्छ नि। चिमुसी चीमा चाहिँ मलाई यो एज अ नेगेटिभ क्यारेक्टर मलाई अफर आएको थियो होइन।
हजुर
अनि त्यो मुभीमा चाहिँ कसरी अफर आयो भने मेरो खास एउटा मेरो त्यो लुक्स चाहिँ मलाई डाइरेक्टरले एउटा इन्टरभ्यू हेर्दाखेरि मेरो लुक्स मन पराउनु भयो होइन।
हजुर हजुर
त्यो आधारमा चाहिँ मेरो लुक्स मन पराएपछि मलाई त्यो मुभीको चाहिँ यस्तो यस्तो छ, म तिम्रो लुक्स हामीलाई मन परेको छ, हाम्रो लुक यस तपाईँको लुक्स चाहिँ हाम्रो यो मैले लेखेअनुसार क्यारेक्टरलाई फिट गरेको छ होइन। त्यो भएर अनि त्यहाँबाट चाहिँ मेरो यो मलाई चिमुसीजीको अफर आयो होइन।
हजुर।
त्यसपछि यो चलचित्र राम्रै चल्यो, अडियन्सहरूले मन पराए।
अडियन्सले मन पराइराख्दाखेरि चाहिँ रिलिज भइसकेको मुभी पनि हो, तपाईँलाई चाहिँ अब नेगेटिभ क्यारेक्टरमै चाहिँ अडियन्सहरूले डिमान्ड गर्नुभएको छ कि अथवा त्यसमा चाहिँ क्यारेक्टर चेन्ज गर्नुपर्छ भन्ने के खालको प्रतिक्रिया छ तपाईँले चाहिँ दर्शकबाट?
हजुर। अब त्यो मुभीमा मेरो अब जुन चाहिँ लुक्स बनाएको छु मैले होइन, त्यो आधारमा चाहिँ मलाई म्याक्सिमम् मलाई अब नेगेटिभ क्यारेक्टरकै अफर आइरहेछ।
हजुर हजुर।
अब अडियन्सहरूको त्यो फिडब्याक, त्यो चिमुसिची हेरिसकेपछिको फिडब्याक चाहिँ के थियो भने अझै राम्रो बनाउँदै जानु, राम्रो गर्दै जानुहोस्, तपाईँको हामीलाई यो यसमा अभिनय एकदमै मन पराएको छौँ हामीले होइन। अब पछि गएर यो यस्तै यस्तै राम्रो राम्रो मुभी ल्याउनुहोस्, यस्तै कथावस्तु भएको राम्रो मुभी ल्याउनुहोस्। हजुर
तपाईँको जुन त्यहाँ तपाईँले बोल्नुभएको डायलगहरू पनि होला, एउटा डायलग चाहिँ तपाईँ भन्न सक्नुहुन्छ अहिले?
हजुर हजुर। डाइलग चाहिँ अब त्यो चिमुसीजीको त्यो एउटा स्लोगनै, एउटा स्लोगन भएको डाइलगै छ होइन।
हजुर।
जस्तै अब त्यो एउटा सानो डाइलग छ, त्यही भन्छु म तपाईँलाई होइन।
ओके।
त्यो मुभीमा हेर्नु भने यो बेसिकली यो एउटा आइरहन्छ कि यो डाइलग चाहिँ, जस्तै ची मुसी ची बिरालोले खायो धान भन्ने थियो क्या।
लगभग यही छ डाइलग चाहिँ भनौँ न मैले सानोमा।
अब अलिकति नेगेटिभ क्यारेक्टर भन्ने बित्तिकै अलिकति दर्शकहरूलाई चाहिँ त्यो हुनसक्छ, तर एज अ पर्दामा त तपाईँको नेगेटिभ र पोजिटिभ दुवैले चाहिँ उत्तिकै भूमिका खेलेको हुन्छ जुन एउटा फिल्म हिट हुनको लागि होइन।
हजुर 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 हजुर।
तपाईँले पनि त्यस्तै खालको भूमिका खेल्नु भएको छ। अलिकति अब तपाईँको जीवनको बारेमा चाहिँ कुरा गरौँ, सुरुमा कलाकारिता क्षेत्रमा कसरी आउनुभयो तपाईँ?
त्यही त, मलाई यो सुरुमा चाहिँ के थियो भने मलाई पहिलेदेखि नै मलाई साथीहरूले, आफ्नो साथीहरूले, आफ्नो घरतिर साथीहरूले अब मेरो गुड लुक्स छ, अनुहार राम्रो छ होइन, बडी पनि राम्रो छ, अनि मोडलिङमा लाग भनेर मलाई भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ मलाई खासै त्यस्तो मेरो दिमागमा आएको थिएन होइन।
हजुर।
जब म स्कुलबाट स्कुल पास भएँ होइन, स्कुल छोडेँ, त्यस पछाडि चाहिँ मलाई अब भित्रैबाट आयो कि यो मोडलिङमा लाग भनेर। अनि मैले केही फोटोसुट्सहरूबाट सुरु गरेँ मैले होइन। फोटोसुटबाट म लगतै मलाई एडभर्टिजमेन्टहरूको पनि अलिकति अफर आएको थियो, अफरहरू त्यो अनुसार गएँ। त्यसपछि मैले एउटा पेजेन्टबाट, म्यानहन्ट भन्ने पेजेन्टबाट चाहिँ मैले आफ्नो मोडलिङको चाहिँ अफिसियल्ली त्यहाँबाट स्टार्ट गरेँ भनौँ होइन। त्यसमा चाहिँ मैले अब मिस्टर पपुलर भन्ने पनि जितेको थिएँ। अनि त्यही अन्तर्गत हजुर
त्यो मिस्टर पपुलर भन्नुभयो, यो चाहिँ कहाँ नेपालकै सो हो कि?
हजुर नेपालकै सो यो म्यानहन्ट इन्टरनेसनल नेपाल भन्ने एउटा इभेन्ट हो एउटा होइन, पेजेन्ट हो। त्यसमा चाहिँ अब वर्षको हरेक वर्ष हुन्छ यो इभेन्ट चाहिँ।
ए, तपाईँ त्यसमा विनर हुनुभयो त्यसमा चाहिँ?
हजुर, विनर मिस्टर पपुलर जितेको थिएँ एउटा होइन, त्यसमा ताज जितेको थिएँ होइन।
ए, ताज जित्नुभयो त्यसमा चाहिँ तपाईँ?
अनि त्यहाँबाट मलाई चाहिँ अनि मोडलिङको चाहिँ मेरो अब क्रम बढ्दै गयो। अनि पछाडि त्यसमा चाहिँ अनि त्यस पछाडि मलाई म्युजिक भिडियोहरूको अफर आयो, फोटोसुट्सहरू पनि भयो होइन, थुप्रै आयो। अनि यो त्यहाँबाट अनि मेरो जर्नी हुँदै हुँदै मेरो मुभी स्टार्ट भयो भनौँ न, त्यसरी स्टार्ट भयो मेरो।
हजुर। मुभीको स्टार्ट चाहिँ चिमुसी ची नै हो कि त्योभन्दा नै अगाडि गर्नुभएको थियो?
हजुर, त्योभन्दा अगाडि मैले दुईवटा मुभी गरेको थिएँ होइन, जस्तै निर्भय, गाजा बाजा भन्ने मुभीमा नि मैले अब आफ्नो केही अभिनय देखाउन पाएँ।
हजुर। त्यसमा चाहिँ तपाईँको थोरै थियो कि अथवा नेगेटिभ रोलमै थियो कि कस्तो रोल थियो त्योभन्दा दुईवटा अगाडिको फिल्ममा चाहिँ?
अब यो निर्भयमा भन्नुपर्दा चाहिँ अब कथाको मेन कारण चाहिँ मेरोबाट हुन्छ भनेर भनौँ न। जस्तै मेरो चाहिँ त्यहाँ अब त्यो कथामा चाहिँ एउटा क्रान्तिकारीको अभिनय थियो होइन। त्यसमा चाहिँ मलाई अब मेरो चाहिँ त्यसमा मृत्यु हुन्छ भनौँ न। त्यहाँ त्यो आधारले चाहिँ मेरो त्यो मुभीको कथा चाहिँ सुरु भयो क्या, कथा बनायो होइन।
अलिकति अब हामी तपाईँको जीवनको कुरा पनि गऱ्यौँ होइन।
हजुर
अलिकति अब तपाईँ अहिले स्टार पनि बिस्तारै स्टार हुँदैछ, एक लेभलको त भइसक्नु भएको छ तपाईँ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ अलिकति दर्शकको धेरै माया पाएको चाहिँ मोडलिङले हो कि अहिले चलचित्रमा छिर्नु भएको छ, कुन चाहिँले चाहिँ बढी माया पाएको छ तपाईँले?
हजुर
त्यसलाई दुइटैलाई चाहिँ जुन दाँजेर भन्नुपर्दाखेरि चाहिँ।
हजुर। अब दाजु भन्नुपर्दा चाहिँ अब मलाई खास मोडलिङमा मलाई एउटा त्यो ताज भन्ने मिस्टर पपुलर भनेर जहाँबाट चाहिँ त्यहाँबाट चाहिँ मलाई प्रायः नेपालकै प्रायः मान्छेहरूले चिनिए होइन, चिनिए।
हजुर।
अब मुभीले चाहिँ मलाई के भन्ने अलिकति राम्रो प्लेटफर्म दियो कि मिडियाभरि नै पुरै छाएँ होइन। अब दाज्नुभन्दा नि अब केही हदसम्म चाहिँ मलाई मुभीले राम्रो गर्यो भनौँ न, किनकि मुभी चाहिँ सबैतिर फैलियो नि त, देशमा त विदेश पनि फैलियो होइन।
हजुर हजुर।
मोडलिङमा प्रचार प्रसार राम्रो भयो होइन।
प्रचार प्रसारको हिसाबले।
अब यो मोडलिङमा चाहिँ मेरो देशमा देश अन्तर्गत मात्र भयो। अब विशेष गरी भन्नुपर्दा मुभीले चाहिँ अलिकति मेरो 1% 2% चाहिँ बढी मेरो चाहिँ अलिकति देखायो भनौँ न पपुलारिटी।
हजुर। अब अलिकति हामी तपाईँको फेरि पनि जीवनतिर नै फर्कौँ होइन।
हजुर हजुर
तपाईँ चाहिँ अब मोडलिङ पनि गर्नुहुन्छ होइन। त्यसमा चाहिँ अब सुरुमा तपाईँले गर्नुभएको चाहिँ एउटा जुन म्युजिक भिडियो चाहिँ कुन थियो होइन, त्यो चाहिँ त्यसबाट सुरुमा गर्दाखेरि चाहिँ तपाईँ कस्तो फिल भएको थियो तपाईँलाई होइन, त्यो बारे अलिकति।
हजुर हजुर त्यही त। हजुर हुन्छ। के अरे मलाई यो खास म्युजिक भिडियो कसरी अफर आयो भने चाहिँ होइन, अब मलाई चाहिँ म्युजिक भिडियो गरेको थिएन।
हजुर।
अनि खास मलाई म्युजिक भिडियो भन्दा नि अब एक्टिङतिर मुभीतिर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट थियो क्या। अनि म त्यो खास मेरो त्यो एक्सपिरियन्स त्यो थिएन। अनि मलाई त्यो म्युजिक भिडियोको बिचमा चाहिँ के आयो भने अफर आयो क्या। त्यो इन्टरभ्यू सके लगत्तै मेरो त्यो मलाई त्यो म्युजिक भिडियोको अफर आउनुको कारण चाहिँ अब त्यही हो, मेरो त्यो डाइरेक्टरले मेरो लुक्स मन परायो कि। अब मेरो दारी झुङ्गा, मेरो कपाल होइन, मेरो लुक्स मन पराएर यस्तो यस्तो कथा छ, तिम्रो लुक्स हामीलाई मन पराएको छ, गर भनेर भन्नुभयो क्या। अनि मेरो गीत पनि राम्रो थियो, सङ्गीत पनि राम्रो थियो होइन, अनि शब्द पनि राम्रो थियो। त्यो आधारमा चाहिँ मैले चाहिँ त्यो म्युजिक भिडियो गरेँ। अनि त्यो आधारमा चाहिँ मलाई अनि म्युजिक भिडियोले चाहिँ मलाई के अनुभव दियो भने एउटा अब हामीले मुभी त भइहाल्यो होइन, म्युजिक भिडियोमा चाहिँ हामीले नयाँ कुरा के सिक्नु पाउँछ भने गीतमा हाम्रो एक दिनको सुटिङ
हजुर।
सकिँदाखेरि हाम्रो के भन्दाखेरि त्यो गीतसँगै हामीले त्यो सुटिङ गर्नु पाउँछ क्या हामीले होइन, गीतसँग भयो अनि हाम्रो टिमहरूसँग।
गीतसँग चाहिँ तपाईँको गीतले बोलेको भागमा चाहिँ आफूले लिपसिङ मार्फत होइन, त्यसमा पनि एउटा एक्टिङ हुन्छ, त्यसमा चाहिँ नबोल्ने एक्टिङ होइन, त्यो खालको एक्टिङले चाहिँ तपाईँले अलिकति म्युजिक भिडियोले चाहिँ अलिकति अनुभव दिन्छ त्यसमा।
हजुर, लिपसिङ मार्फत, हजुर, एक्टिङ, हजुर हजुर, अलिकति अनुभव दिन्छ त्यसमा होइन। यस रमाइलो एउटा अनुभव थियो त्यो म्युजिक भिडियोबाट चाहिँ भनौँ न।
म्युजिक भिडियोबाट तपाईँ त्यसरी छिर्नुभयो। अनि सुरुमा चाहिँ तपाईँले जुन तपाईँ म्युजिक भिडियो खेलिसकेपछि बाहिर दर्शकहरूले त शेखर सुवेदी भनेर त पक्कै पनि चिन्नुभएको छ उहाँहरूले होइन।
हजुर हजुर
योभन्दा अगाडिको कुरा गर्दैछु म, जुन तपाईँ भर्खर छिर्नु भएको छ त्यतिखेर चाहिँ तपाईँको कस्तो भएको थियो, तपाईँभित्र फिलिङ्स चाहिँ कस्तो चाहिँ अनुभव गर्नुभएको थियो त्यतिखेर तपाईँ?
हजुर हजुर हजुर। अब नयाँ नयाँ काम गर्दाखेरि चाहिँ अलिकति अब छुट्टै एउटा नौलो अनुभव हुँदो रहेछ, त्यसपछि एउटा खुसी पनि हुँदो रहेछ क्या आफूले केही काम अब आफूले नै गर्दै गएपछि एउटा आफूलाई अपर्च्युनिटी आएको छ होइन, अनि केही नयाँ कुरा सिक्न पाइन्थ्यो, नयाँ कुराहरू जान्न पाइन्थ्यो होइन।
हजुर,
जस्तै अब टिमहरूसँग होस्, अब गीतहरूबाट होस् होइन, नयाँ कुरा सिक्न पाउनुको कारण चाहिँ मलाई त्यो कुराले चाहिँ मलाई त्यो म्युजिक भिडियो यता अभिनयतिर ताने हो कि खास म्युजिक भिडियो रमाइलो अनुभव थियो एउटा भनौँ न।
यो कलाकारिताको दौरानमा चाहिँ तपाईँ विदेश भ्रमण नै गर्नुभएको छ?
हजुर, विदेश भ्रमण चाहिँ अहिलेसम्म चाहिँ गर्ने अफर चाहिँ पाएको छैन, तर नेपालभरि चाहिँ घुमेको छु।
हजुर। अब फ्यान फलोवर्सको कुरा गरौँ हामी होइन, तपाईँको अलिकति डिफ्रेन्ट लुक्स छ होइन, यसमा चाहिँ अब भनौँ न लेडिज र जेन्ट्समा चाहिँ कुन चाहिँ बढी दर्शक चाहिँ तपाईँसँग आकर्षित हुनुहुन्छ, तपाईँको चाहिँ जुन लुक्स मन पराउनुहुन्छ लेडिजले कि जेन्ट्सले?
हजुर, ए अब अनेस्टली भन्नुपर्दा अब मलाई जुन चाहिँ अब त्यो सोसल नेटवर्कतिर कुराहरू भएको छ होइन, अनि अब जहाँ अब मिडियातिर छिनेको छ, अब मेल फिमेल मात्र नभएर मेल पनि अलिकति एट्र्याक्सन भइरहेछन् भनौँ न।
हजुर हजुर।
फिमेल त अब हुन्छन् अभियसली, अब त्यसमा।
फिमेलले चाहिँ तपाईँको कपी गर्ने हिसाबले गर्छ भने फिमेलले चाहिँ तपाईँको लुक्सको जुन तपाईँको चाहिँ हरेक कुराको चाहिँ फिमेलले चाहिँ वाच गरिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
समग्रमा भन्नुपर्दाखेरि मेल फिमेल दुवैजना चाहिँ मजाले छ भनौँ न।
हजुर हजुर हजुर, मजाले छ भनौँ न।
अब शेखर सुवेदी एउटा पछिल्लो अब फ्युचरमा चाहिँ हामीले शेखर सुवेदीलाई चाहिँ एज अ मोडलको रूपमा मात्रै चिनिने हो कि कलाकारको रूपमा चाहिँ चिनिने हो कि के छ तपाईँको फ्युचरमा चाहिँ?
हजुर हजुर हजुर। होइन, म यो हजुरको एकदमै राम्रो प्रश्न हो होइन, किनकि मुभी गरेपछि मान्छेहरूले जो चाहिँ मोडलिङबाट स्टार्ट गरेको हुन्छ मोडलिङ छोडिदिन्छन् क्या। तर त्यो मलाई चाहिँ के हुन्छ भने म चाहिँ अब मोडलिङबाट स्टार्ट गरेको मैले आफ्नो आफ्नो यो क्षेत्र होइन, अनि मुभीतिर लागेको हुँ।
हजुर।
त्यो भन्दैमा मैले अब मोडलिङ भनेर छोडेको छैन होइन, मोडलिङ पनि लाग्छु म, मुभी पनि लाग्छु भनौँ, किनकि मेरो दुइटै मेरो एउटा काम हो कि एउटा प्रोफेसन हो होइन, त्यसमै मेरो लगाव छ। अब मुभीमा पनि मेरो जति लगाव छ मोडलिङमा पनि त्यति लगाव छ क्या। त्यो म यो कुरा दुइटा फिल्डलाई चाहिँ म छोड्दिनँ होइन। अब मुभीसँगै मुभीमा अब मुभीकै मलाई अफर आयो भने म मोडलिङको अर्को साइड लाग्छु होइन, मोडलिङको अब अलिकति राम्रो आयो भने मुभीलाई अर्को साइड लाग्छु भने चाहिँ म त्यसरी लान्छु।
तपाईँ चाहिँ जुन अभिनय क्षेत्रमा चाहिँ जमिसक्नु भएको छ होइन, जम्दै पनि हुनुहुन्छ, यो अभिनय गर्नको लागि चाहिँ कतिको चाहिँ सहज अथवा कतिको चाहिँ चुनौती, कतिको गाह्रो हुँदो रहेछ यो अभिनय भनेको चाहिँ?
हजुर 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 हजुर। अब त्यही त, अब यो कुरामा चाहिँ के छ भने अब गाह्रो भन्ने कुरा भन्दा नि आफ्नो कतिको आफूभित्र कतिको इन्ट्रेस्ट छ भन्ने कुरा हुन्छ। अब जस्तै गाह्रो त जहाँ पनि हुन्छ, गाह्रो जे गर्दा नि स्टार्टिङमा गाह्रो हुन्छ होइन, त्यो गर्दै गर्दै गएपछि सिक्दै सिक्दै गएपछि त्यो बानी भएपछि होइन त्यो काम सजिलो हुँदै जाने हो होइन।
एकदम एकदम। भनेपछि भित्र इच्छा शक्ति भइसकेपछि चाहिँ अभिनय आफै आउँछ भन्ने खालको कुरा।
इच्छा शक्ति भइहाल्छ, आफै आउँछ। हजुर
अब हामी कार्यक्रमको चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ अब लगभग अन्त्यतिर छौँ होइन। अन्त्यमा चाहिँ तपाईँले गर्नुभएको एकदमै जीवनको दुःखको क्षणलाई सम्झिनु पर्दाखेरि चाहिँ जुन कलाकारिता क्षेत्रको दौडानमा चाहिँ एकदमै दुःखको क्षणलाई सम्झिनु पर्दाखेरि चाहिँ कुन सम्झिनुहुन्छ, कुन पललाई?
हजुर हजुर हजुर। अब दुःख भन्दाखेरि अब मैले खास अब त्यो यो मुभीकै गर्ने दौरानमा चाहिँ जाँदाखेरि म होइन अब कहिलेकाहीँ यस्तो कस्तो कस्तो अवस्था आउँथ्यो भने आफूसँग पैसा हुँदैन थियो होइन, पैसा हुँदैन थियो, तर सुटिङमा जानुपर्ने थियो, जसरी भए पनि बोलाएपछि जानुपर्ने थियो।
हजुर।
मलाई चाहिँ आफ्नो कामप्रति एकदमै लगाव थियो क्या। अब मलाई चाहिँ यो काम चाहिँ गर्नुपर्छ भन्ने मेरो माइन्डमा थियो होइन, माइन्ड सेट चाहिँ भइसकेको थियो कि म यही पाथमा लाग्छु होइन, जस्तो होस् जसरी होस् म लाग्छु भन्ने मेरो माइन्डमा थियो। अनि त्यति एउटा त्यो एउटा एक जमानामा एउटा त्यो फेस थियो, त्यो बेला म पैसा नै हुन्थेन, म गाडी चलाउने पैसा नै हुँदैन थियो होइन। त्यो कारण त्यही अन्तर्गत म अब हिँड्दै म सुटिङमा जान्थेँ। अब त्यो अन्तर्गत म अब सुटिङमा अब कुन बेला के अरे यो नास्ताहरू यस्तो समथिङहरू पनि त्यो फिक्स थिएन क्या। अब समथिङ म आफै त्यो आफ्नो त्यो दुःख वेदना चाहिँ आफूभित्रै राख्थेँ, कसैलाई सेयर गरिन्थेँ क्या।
हजुर।
अनि त्यो एउटा किनकि अनुभव एउटा थियो होइन, त्यो अन्तर्गत अब जस्तै अब त्यस्तै एउटा अवस्था भनौँ न, गोजीमा पैसा हुँदैन थियो तर म त्यो सुटिङमा लाग्थेँ होइन, त्यो एउटा अवस्था थियो भनौँ, त्यस्तै त्यस्तै।
हजुर। र तपाईँ दुःखलाई सम्झिनु पर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रको दौडानमा चाहिँ त्यसलाई सम्झिनुहुन्छ भने सुखलाई चाहिँ कुन सम्झिनुहुन्छ अथवा एकदमै खुसी भएको क्षण चाहिँ?
हजुर हजुर खुसी भएको क्षण अब त्यही हो। अब मलाई अस्ति चिमुसिची खेल्दाखेरिको अब मलाई अडियन्सबाट राम्रो रेस्पोन्स पाएँ होइन, अडियन्सबाट राम्रो रेस्पोन्स पाएँ अनि कला मेरो अभिनयलाई राम्रो प्रोत्साहन गरेँ होइन, जुन चाहिँ अब मलाई आफूलाई जुन चाहिँ मैले गर्दाखेरि कस्तो हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होइन, तर त्यो मैले चाहिँ आफ्नो अडियन्सबाट पाएपछि त्यो सबैभन्दा खुसीको क्षण चाहिँ त्यो हो कि आफूले गरेको काम चाहिँ होइन प्रोत्साहन आफ्नो के अरे अरूले भन्दा नि अडियन्सले प्रोत्साहित गरे होइन, मन पराए, सबैभन्दा ठुलो कुरा चाहिँ खुसी चाहिँ कलाकारको लागि चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
तपाईँको अभिनयलाई मन पराइदिनु भयो हाम्रो दर्शक श्रोताहरूले, त्यसमा नै तपाईँ खुसी हुनुहुन्छ, त्यसमा नै रम्नु भएको छ।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
हाम्रो दर्शकहरूलाई, प्रारम्भ टिभी हेरेर बस्ने दर्शकहरूलाई, तपाईँलाई माया गर्ने, तपाईँको अभिनयलाई माया गर्ने दर्शकहरूलाई चाहिँ अन्त्यमा यो हाम्रो प्रारम्भ टिभीको मार्फतबाट चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 त्यो के अरे सबैलाई के भन्न चाहन्छु भने नेपाली कलाकार क्षेत्र अझै विकास हुँदै गइरहेको छ होइन।
हजुर।
हामी नयाँ नयाँ कलाकारहरूलाई माया गर्नुहोस् होइन, हेर्न जानुहोस् नयाँ नयाँ मुभीहरू, तपाईँहरूले नै हेर्नुभयो भने नेपाली चलचित्रको विकास हुँदै जान्छ, नेपाली कलाकारहरू अलिकति राम्रो गर्दै जान्छन् होइन। त्यही भएर यो नेपाली मुभीहरूलाई चाहिँ मन पराउनुहोस्, नेपाली कलाकार क्षेत्रहरूलाई मन पराउनुहोस् होइन। अब मेरो नयाँ नयाँ कामहरू आउँदैछ, त्यो हेर्दै जानुहोस्, नयाँ नयाँ कामहरू म देखाउँदै जान्छु, त्यसलाई मन पराइदिनुहोस्, झन् इम्प्रुभमेन्ट त्यसको लागि तपाईँहरूले मन पराउनु भने झन् इम्प्रुभमेन्ट हुन्छ मेरो कामहरू होइन। हो त्यो भएर मलाई मन पराउनुहोस्, अब मेरो आउने काम आउने भविष्यको कामहरूलाई मन पराउनुहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर। हस् त, तपाईँ हाम्रो स्टुडियोसम्म आएर चाहिँ
हजुर,
जुन तपाईँको जीवन सङ्घर्ष र तपाईँको अभिनय कलाकारिता क्षेत्रको केही कुराहरू चाहिँ सेयर गरिदिनु भयो हाम्रो दर्शकहरूलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी दिनहरूमा कलाकारिता क्षेत्रले चाहिँ अझ शिखर चुमोस्, यो शुभकामना पनि दिन चाहन्छु र अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रारम्भ टिमको यो इन्टायर टिमबाट तपाईँलाई।
thank you so much. तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद छ, मलाई बोलाइदिनु भयो होइन, केही शब्द आफ्नो भावनाहरू व्यक्त गराउनलाई एउटा यो इन्टरभ्यू मार्फत एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, हामीले आजको एपिसोडमा चाहिँ हामीले मोडल तथा एक्टर शेखर सुवेदीसँग चाहिँ रमाइलो र मिठो कुराकानी गऱ्यौँ र आगामी एपिसोडहरूमा चाहिँ हामीले यस्तै खालको फरक व्यक्ति र फरक पहिचान भएको व्यक्तिहरूसँग चाहिँ नौलो एपिसोडमा चाहिँ तपाईँहरूमा समेटेर आउने बाचा गर्न चाहन्छु र तपाईँहरूले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ हाम्रो यो प्रारम्भ टिभीलाई र हामी निरन्तर रूपमा चाहिँ यस्तै खालको मनोरञ्जन र न्युज साइटहरू पनि हामी दिनेछौँ। यसको लागि चाहिँ तपाईँ दर्शक श्रोतावृन्दहरूले माया गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आजको एपिसोडबाट म सुजन पाखरिन बिदा हुन चाहन्छु। नमस्ते।